गरेको हो तिमीले?
घन्टीलाई जिताउनलाई गरे हो त?
अनि त्यो भन्ने होइन नि।
रास्वपा मुर्दाबाद, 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 रास्वपा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
रास्वपा मुर्दाबाद भनेर यहाँ लखेटिएको छ। तोसिमा कार्कीलाई यहाँबाट लखेटिएको छ। तपाईँ देख्न सक्नुहुन्छ, भागिसकेको अवस्था छ, लखेटिसकेको अवस्था। जेन्जीहरूले यसरी लखेट्दैछ, हेर्नुहोस् है। आदरणीय दर्शकबिनहरू, जेन्जीहरूले रास्वपाका तोसिमा कार्कीलाई लखेटिरहेको छ।
घन्टी बजाउँदै दौडेको हो झोले बोकेर। कति पैसा दियो तिमीलाई? 50-60 लाख त दियो होला नि त लड्नलाई। साला हाम्रै खुट्टाको रगतमाथि खेलेर यार, यही शहीदहरूको माथि यिनीहरूलाई त महाकसम गाई काटेर खानेहरू होइन, मर्छन् मर्छन्।
यिनीहरू देश बचाउन आएको भन्छन्, देश सिद्धाउन चाहिँ आएको हो। यो देश सकाउन आएको हो रास्वपा भनेको।
रास्वपा भनेको लुसिफरहरू हो, देश लुटाउन आएको, बेचिसके।
देश बेचेर खानको लागि यो रास्वपा भन्ने पार्टी उयो भइरहेछ। अहिले यिनीहरू सबैजनाले त्यही गर्न खोजिरहेको हो। यिनीहरूले देश बेच्न मात्र खोजिरहेछन्। चुनाव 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 चुनाव, अरूलाई भन्दा तिनीहरूलाई चुनाव धेरै छ। घाइते रोडको रोडमै उनीहरू चुनाव।
त्यही सांसदहरू मन्त्री हुने हो होइन, त्यो मन्त्रीहरू सही सही हुनु पर्यो अनि पो काम गर्न सकिन्छ, हो कि यसरी सडकमा मात्र बसेर त बन्दैन नि त सरकार, बन्छ त।
काम त देखिहाल्यो त, हेर्नु न समानुपातिक। हामी 2 महिनादेखि माइतीघरमा छौँ, 2 महिनादेखि माइतीघरमा छौँ। हजुर कहाँ हुनुहुन्छ मलाई थाहा भएन। रेल जेन्जी जति पनि नक्कल जेन्जीलाई त म थाहा छैन, तर रेल जेन्जी अहिले पनि माइतीघरको सडकमा यही यो खुल्ला आकाशमा चिसो।
होइन है, एउटा कुरा भन्छु है म, कार्ड लग्ने मात्र जेन्जी होइन है।
हजुर
हो वाइ
28 वर्षभन्दा तलको जो आन्दोलनमा सहमति छ नि, आएको थियो नि आन्दोलनमा दाइ, म नि आओ, म
हामी पनि आएको, गोली खाएको मान्छे हामी पनि हो। के को लागि गर्यो?
हामीले पनि पिटा खायो दाइ।
कस्तो पीडा खाएको कन्सा त्यस्तो कुरा नगर यहाँ आएर है।
के को लागि गर्यौ? के घन्टीलाई जिताउन गरेको हो तिमीले?
घन्टीलाई जिताउनलाई गरे हो त?
म कुनै पार्टी दाइ, म एउटा जेन्जीको मात्र।
अनि त्यो भन्ने होइन नि।
रास्वपा मुर्दाबाद, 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 रास्वपा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
रास्वपा मुर्दावाद भनेर यहाँ लखेटिएको छ। तोसिमा कार्कीलाई यहाँबाट लखेटिएको छ। तपाईँ देख्न सक्नुहुन्छ, भागिसकेको अवस्था छ, लखेटिसकेको अवस्था। जेन्जीहरूले यसरी लखेट्दैछ, हेर्नुहोस् है। आदरणीय दर्शकबिनहरू, जेन्जीहरूले रास्वपाका तोसिमा कार्कीलाई लखेटिरहेको छ।
घन्टी बजाउँदै दौडेको हो झोले बोकेर। कति पैसा दियो तिमीलाई? 50-60 लाख त दियो होला नि त लड्नलाई। साला हाम्रै खुट्टाको रगतमाथि खेलेर यार, यही शहीदहरूको माथि यिनीहरूलाई त महाकसम गाई काटेर खानेहरू होइन, मर्छन् मर्छन्।
यिनीहरू देश बचाउन आएको भन्छन्, देश सिद्धाउन चाहिँ आएको हो। यो देश सकाउन आएको हो रास्वपा भनेको।
रास्वपा भनेको लुसिफरहरू हो, देश लुटाउन आएको, बेचिसके।
देश बेचेर खानको लागि यो रास्वपा भन्ने पार्टी उयो भइरहेछ। अहिले यिनीहरू सबैजनाले त्यही गर्न खोजिरहेको हो। यिनीहरूले देश बेच्न मात्र खोजिरहेछन्। चुनाव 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 चुनाव, अरूलाई भन्दा तिनीहरूलाई चुनाव धेरै छ। घाइते रोडको रोडमै उनीहरू चुनाव।
गोली 8 गोली खानु भएको छ। पायो क्वेसन गर्नु पायो, यो बेलामा क्वेसन नगरेर कहिले गर्ने? रोडमा समस्या हुँदा समस्या नदेख्नेहरूले माथि गएर समस्याको समाधान गर्छ भने कसरी एक्सपेक्ट गर्ने? उहाँहरू त, म त के भन्छु नि, रास्वपाले के भन्छ, तिमीहरू फिल्म बनाऊ क्या, तिमीहरू फिल्म बनाऊ। हाम्रो आशिका तामाङले उहाँले स्क्रिप्ट गरिहाल्नुहुन्छ र बालेनले ऱ्याप हानिहाल्नुहुन्छ, हर के अरे हाम्रो रविले चाहिँ उहाँले एक्टिङ गरिहाल्नुहुन्छ, अरू अरू को को हुनुहुन्छ उहाँहरूले गीत गाइहाल्नु।
प्रकाश सापुतले गीत गाइहाल्नुहुन्छ।
तपाईँहरू फिल्म बनाउनु, तपाईँहरू योग्य हुनुहुन्न। प्रधानमन्त्री बन्ने देशलाई निकास दिनको लागि तपाईँहरू योग्य हुन्न। तपाईँहरू सिनेमा बनाउन जानुहोस्, बस तपाईँहरू यही मात्र खुबी छ, अरू केही छैन। तपाईँहरूले सुन्नु है, तपाईँहरूले सेन्टिमेन्टसँग खेलेर अझै पनि देशमा रगत बगाउने काम गर्नुहुन्छ र देशलाई चाहिँ ध्वस्त पर्ने काम गर्दै हुनुहुन्छ। खबरदार, तपाईँहरूलाई जति पनि अहिले 84को चुनाव 82मा गर्ने भनेर विदेशकोबाट लिएको पैसा युटिलाइज गर्दै हुन्छ 84को चुनावलाई 82मा। तर तपाईँहरूले अस्ति भर्खरै राजसभाको जुन हाम्रो रिमा विश्वकर्मा हुनुहुन्छ, उहाँले कुन खालको यो प्रचार गरेको डिल गरिराख्नु भएको छ। उहाँले प्रचार गरेर डिल गरिराख्नु, मान्छे ल्याइदिन्छु डिल, यो भन्दा राम्रो डिल त केपी बा प्रचण्ड शेरबहादुरले गर्नुहुन्थ्यो यार। कुन खालको डिल हो यो? मान्छे ल्याइदिन्छु रे, यस्तो पनि डिल हुन्छ होइन? तपाईँहरू एकजनाले प्रधानमन्त्री बालेन्द्र शाह भन्दा हुने हो? बालेन्द्र शाह केपी के प्रधानमन्त्री म उहाँहरूलाई बहुमतले जितायो भने स्याङ्जामा ल्याइदिन्छु डिल। थुक्का तिमीहरूको बुद्धि। अझै पनि व्यक्ति विशेष जाने, भाइरलको पछाडि जाने, तिमीहरूलाई नि देशभक्ति भन्न सुहाउँछ? तिमीहरू जस्तोले गर्दाखेरि आज हामीले रोडमा रगत बगाउनु परेको छ, रोडमा लड्न परेको छ, जुत्न परेको छ क्या। ए भगवान, तिमीहरूलाई भगवानको अलिकति पनि डर छ, त्रास छ भने, मानवता छ भने आऊ क्या, रोडमा आऊ, रोडमा आऊ। तिमीहरूको त्यो विदेशबाट ल्याएको पैसा, कालो बजार, कालो पैसाको युटिलाइज गरेर इनोसेन्टको पब्लिककोसँग खेलबाड नगर क्या तिमीहरू, नत्र भए सधैँभरि हामी शहीद हुन पर्ने, रोडमा रगत बगाउनु पर्ने बाध्य हुन्छौँ क्या हामी। त्यही हो।
तपाईँले अहिले भर्खरै पनि सुन्नुभयो, तोसिमा कार्की आउनु भएको थियो। जेन्जीहरूको सबभन्दा बढी उम्मेद्वार भएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टीमा सबभन्दा बढीको जेन्जी सहभागिता छ भनेर भन्नुभयो। के भन्नुहुन्छ?
मैले अघि भने नि, जेन्जीहरूको रेट कति हो आइसक्यो त मार्केटमा।
जेन्जी त सबै छ अरे त त्यहाँ।
साँच्चै भन्नु किता काट हुने बेला भएको छ कि जेन्जीको पनि। कुन जेन्जी साँच्चै देशभक्ति र कुन जेन्जी नौटङ्की हो भनेर किता काट हुने बेला नै आएको छ। साँच्चै भन्नुपर्दाखेरि यही हो यतिखेर हुने भयो। साँच्चै भन्नुपर्दा जेन्जी भनेको त हामी त आतङ्कवादी त होइन त, केही दिनको लागि र केही गर्नको लागि आएको हो नि त। सधैँ हामी हात फैलाएर हिँड्ने, अब सधैँभरि हजुर हजुर भन्दै व्यक्तिलाई इज्जत, कामलाई भनेर इज्जत दिएर अझ पनि हिँड्ने र देशलाई चाहिँ खरानी बनाउने। हुन त हामीले पनि त खोइ त यो हातले त संसद भवन जलाएको होइन, यो हातले त हामीले मान्छे मार्यो होइन, तर ट्याग आएको छ। किन? जेन्जी उमेर समूहको पर त्यसको भागदार तपाईँ हामी छौँ कि छैनौँ? हाम्रो काँधमा जिम्मेवारी छ कि छैन? त्यो कुरा बुझ्ने कि नबुझ्ने? अझै पनि जहाँ धेरै भाइरल छ, जहाँ हर्क साम्पाङ छ, जहाँ बालेन छ, जहाँ तोसिमा छ, जहाँ XYZ जति भाइरल हुनुहुन्छ उहाँहरूको पछाडि लाग्ने अझै पनि तिमीहरू आव फिल्डमा माइतीघर मण्डललाई हामी स्टिल 4 महिना भयो बसेको, आव साँच्चै नै देशको माया छ भने, यथार्थ कुरा बुझ्नु छ भने।
सडकमा बसेर मात्रै त समस्या समाधान नहोला नि त। चुनाव गरेर समस्या समाधान गर्नको लागि त निर्वाचनमा जानु पर्यो, निर्वाचनमा भाग लिनु पर्यो, सरकार बनाउनु पर्यो, अनि क्याबिनेटबाट होला नि त समस्या हल गर्ने। माइतीघरबाट कसरी हल हुन्छ?
जब कि तपाईँले हिजो पनि त भद्र 23 र 24 मा आन्दोलन गर्नु आइराख्दाखेरि त यो कुरा त पहिला सोच्नु पर्ने होला नि त, आन्दोलन गरेर हुँदैन, अरूले स्ट्यान्डबाजी गरेको भरमा हुँदैन भनेर त्यसरी सोच्नु पर्ने हो। जब कि हामी जेन्जीले हामीले सिस्टमै परिवर्तन गर्ने हो, गर्छौँ भनेर आइसकेपछि त हामीसँग केही छ नि त, त्यही बुझ्नको लागि 4 महिना भयो माइतीघर मण्डलमा हामी बसेको। आव जेन्जी आव, देशभक्त नागरिकहरू आव, घाइते साथीहरू आव, सब XYZ आव प्लिज। हामी माग्न आएको होइन, हामी सिस्टमै खारेज गरेर जेन्जीको संविधान लागू गरेर जेन्जीकै सरकार बनाउने भनेर हामी निरन्तर माइतीघर मण्डलामा आह्वान कार्यक्रम गरेको आज 4 महिना भइसक्यो। अब पनि तिमीहरू जहिले पनि भाइरलको पछि कुद्छौ भने त त्यो तिमीहरूको कमजोरी, हाम्रो कमजोरी होइन। हामीले हात जोड्नसम्म जोडेको छौँ आह्वान गर्नको लागि, सत्य कुरा बुझ्नको लागि। तिमीहरू मान्दैनौ, भाइरलको पछाडि लाग्छौ, बजारिया हुन्छ भने त तिमीहरूको कमजोरी हो। हेर, म तिमीहरूलाई भन्नु नि केही छैन, हामीले झुक्नसम्म झुकेको छ, यथार्थ कुरा बताइसकेको छ।
हस्, धन्यवाद।
हस्।